नमस्कार भाइ बहिनीहरू, म सुलभ सर र आजको यस क्लासमा हामीहरूले क्लास 12 को working capital and cash assets म्यानेजमेन्टको चाहिँ न्युमेरिकलहरूलाई कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीहरूले कन्सेप्ट हेरेका थियौँ है। त्यस्तै गरेर धेरैवटा न्युमेरिकल हामीहरूले सल्भ गरिसकेका छौँ। क्वेसन नम्बर 10 सम्म हामीहरूले सल्भ गरिसकेका छौँ र आजको क्लासमा क्वेसन नम्बर 11 देखि चाहिँ हामी अगाडि बढ्छौँ। र यदि हामीहरूको कन्टेन्टहरू तपाईँले मन पराइराख्नु भएको छ भने साथीभाइमा पनि सेयर गरिदिनु होला र मोस्ट इम्पोर्टेन्टली तपाईँले चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, किन हामी नयाँ छौँ अहिले। र यो सँगसँगै हामीहरूको स्टडी मेटेरियलहरू, विभिन्न खालका नोट्सहरू हामीले सेयर गरिरहेको हुन्छौँ। त्यसैले चाहिँ फेसबुक ग्रुप पनि जोइन गर्नुहोला, लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ जोइन हुन तपाईँ सक्नुहुन्छ है त। यो सँगसँगै तपाईँहरूलाई चाहिँ बिजनेस फाइनेन्सको चाहिँ क्लास 12 को बिजनेस फाइनेन्सको चाहिँ अरू मेटेरियलहरू चाहिएको केसमा चाहिँ प्लेलिस्टमा गएर तपाईँले क्लास 12 बिजनेस फाइनेन्स सर्च गर्नुभयो भनेपछि र भिडियोमा गएर हेर्नुभयो भनेपछि तपाईँले चाहिँ अहिलेसम्म हामीले बनाएका भिडियोहरू पनि मजाले हेर्न सक्नुहुन्छ। सिरियल्ली क्रोनोलोजिकल्ली मैले मिलाएर राखिदिएको छु र आगामी दिनहरूमा चाहिँ योभन्दा अरू धेरै भिडियोहरू पनि आउँछ। त्यसैले चाहिँ प्लेलिस्टमा गएर तपाईँले चेक गर्नुहोला है। र यति भन्दै आजको क्लासमा स्टार्ट गर्छु। आजको क्लासमा चाहिँ अलिकति पछाडिका न्युमेरिकलहरू छन्, अलिकति कम्प्लेक्स न्युमेरिकलहरू छन्, त्यसलाई चाहिँ एक दुईचोटि तपाईँले चाहिँ मजाले चाहिँ हेर्नुभयो भनेपछि चाहिँ मजाले बुझिन्छ है त। यति भन्दै आज क्लासमा स्टार्ट गर्छु। क्वेसन नम्बर 11 हेरौँ। Question number 11. The National Tire Corporation NTC is trying to determine the effect of its inventory turnover ratio and days sale outstanding on its cash flow cycle. NTC's 2020 sales all on credit were 1,80,000 and it's earned a net profit of rupees 5% or 9,000 rupees है त। The cost of goods sold equals 85% of the sales. The inventory was turned over 8 times during the year and the DSO average collection period was 36. The firm had fixed assets totaling of rupees 40,000. NTC payable deferral period is 30 days. Assume 360 days in a year भनेर दिएको छ। धेरै कुराहरू दिएको छ हामीहरूलाई, धेरै कुराहरू दिएको छ। र यसको बेसिसमा चाहिँ हामीहरूलाई चाहिँ क्यास कन्भर्जन साइकल निकाल्नुहोस् भनिरहेको छ। त्यस्तै गरेर NTC managers believe that inventory turnover ratio can be raised to 10 times, 10 टाइम्ससम्म बनाउन सकिन्छ भन्छ। यस्तो अवस्थामा हाम्रो क्यास कन्भर्जन साइकल कति हुन्छ भन्छ अनि हामीहरूको वर्किङ क्यापिटल कति हुन्छ भनेर सोध्छ है त। टोटल वर्किङ क्यापिटल कति हुन्छ। सुरुमा दिएका कुराहरू चाहिँ लेखिहालौँ है त, दिएका कुरा लेखिहालौँ। अलिक सानो बनाउँछु, यो धेरै ठुलो भयो। ओके, यो पार्टलाई मेटौँ। सुरुमा के के दिएको छ त्यो लेखिहालौँ। एनटिसी अथवा नेसनल टायर कर्पोरेसनले के के कुरा इन्फर्मेसन दिएको छ, जस्तै एनुअल सेल्स छ हामीहरूको रुपिस कति छ त 1,80,000, 1,80,000 सेल्स छ एन्ड नेट प्रोफिट बराबर छ 5% पर्सेन्टेज कुरा गर्ने हो अथवा रुपिसमा कुरा गर्ने हो भनेपछि त्यो कति हुन आउँछ त 9,000 हुन आउँछ। कस्ट अफ गुड्स सोल्ड कति छ त, कस्ट अफ गुड्स सोल्ड छ हामीहरूको 85% अफ सेल्स हुन्छ। यो भनेको 85 बाई 100 इन्टु सेल्स कति छ त 1,80,000, यो बराबर आउँछ 0.85 इन्टु 180 1 2 3 1 लाख रुपिस 1,53,000 1 2 3। Okay, cost of goods sold पनि दियो। त्यसै गरेर इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ, इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ, इन्भेन्ट्री टर्नओभर रेसियो दिन्छ 8 टाइम्स। इन्भेन्ट्री टर्नओभर रेसियो दिन्छ हाम्रो कति त, inventory was turnover ratio 8 times दिन्छ। त्यसै गरेर एभरेज कलेक्सन पिरियड कति दिन्छ त, एभरेज कलेक्सन पिरियड कति दिन्छ त, यो बराबर डिएसओ बराबर कति दिन्छ त हामीहरूलाई 36 डेज दिन्छ, 36 डेज दिन्छ। त्यस्तै गरेर फर्म ह्याड फिक्स्ड एसेट्स, कम्पनीको फिक्स्ड एसेट्स कति छ त, फिक्स्ड एसेट्स बराबर रुपिस 40,000 छ, 40,000 छ। यस्तै गरेर अरू इन्फर्मेसन भन्दा payable deferral period, payable deferral period बराबर कति छ त हामीहरूको यो 30 डेज छ, 30 डेज छ। अनि हामीहरूको डेज इन अ इयर बराबर कति छ त, डेज इन अ इयर बराबर 360 डेज छ। यति इन्फर्मेसन दिएको छ है त। बुकमा दिएका इन्फर्मेसनहरू यति हुन्, बुकमा दिएका इन्फर्मेसनहरू चाहिँ यति इन्फर्मेसन दिएको छ। यो त क्वेसनले दिएका कुराहरू मात्रै गरेँ मैले, क्वेसनले दिएको कुरा मात्रै गरेँ। अलिकति माथि लैजाउँ है। र हामीहरूलाई सोध्छ, अब एमा सोध्छ हामीहरूलाई what is the क्यास कन्भर्जन साइकल भनेर सोध्छ, एनटिसीको क्यास कन्भर्जन साइकल भनेर सोध्छ। क्यास कन्भर्जन साइकल बराबर हामीले के पढेका थियौँ? Inventory conversion period plus receivable collection period minus payable deferral period भनेर पढेका थियौँ। अब यहाँ इन्भेन्ट्री कन्भर्जन पिरियड त दिएको छैन, तर इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ। यो इन्भेन्ट्री टर्नओभर रेसियोबाट हामीहरूले एन्सर निकाल्न सकिहाल्छौँ। जस्तै वर्किङ नोट गरौँ है त, वर्किङ नोट गरौँ। जति बेला हामीहरूलाई इन्भेन्ट्री टर्नओभर रेसियो दिएको बेलामा चाहिँ इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्ने फर्मुला के हो? Days in a year divided by inventory turnover ratio हुन्छ। डेज इन इयर कति राख्ने यसमा? जहिले पनि हामीले 360 राख्छौँ, यो क्वेसनमा पनि 360 राख्नुहोस् भनेर एजुम गर्नुहोस् भनेर भनेकै छ। भनेपछि 360 divided by inventory turnover ratio कति दिएको छ हामीहरूलाई? इन्भेन्ट्री टर्नओभर रेसियो 8 टाइम्स दिएको छ, त्यसैले मैले यहाँ 8 टाइम्स राख्छु, 8 राख्छु। त्यसो भएपछि मल्टिप्लिकेसन गर्नुहोस्, 360 डिभाइडेड बाई 8 गर्नुहोस्, यो आउँछ 45 डेज आइहाल्छ, 45 डेज आउँछ। अनि यही मैले 45 डेज चाहिँ यहाँ युज गर्छु है त, 45 डेज आयो। त्यसै गरेर रिसिभेबल कलेक्सन पिरियड भनेर दिन्छ। रिसिभेबल कलेक्सन पिरियड भनेको कति दिनमा चाहिँ हामीहरूले पैसा रिसिभ गर्छौँ भन्ने कुरा हो, अथवा एभरेज कलेक्सन पिरियड भन्नु, डिएसओ भन्नु र रिसिभेबल कलेक्सन पिरियड भन्नु एउटै कुरा हो है त। 36 minus payable deferral period त्यहाँ दिएकै छ, पेबल डिफरल पिरियड हामीलाई कति दिएको छ? 30 डेज दिएको छ। घटाउनुहोस्, यो 45 प्लस 6 गर्दा कति हुन्छ? 51 हुन्छ। यो बराबर कति हुन्छ? 51 डेज आउँछ। यसरी चाहिँ हामीहरूले इजिली क्यालकुलेसन गर्न सक्छौँ, जहाँ चाहिँ हामीहरूलाई चाहिँ एउटा मात्र झुकाउनलाई इन्भेन्ट्री कन्भर्जन पिरियड चाहिँ हामीले निकाल्नु पर्ने थियो with the help of inventory turnover ratio। इन्भेन्ट्रीकै साइडबाट चाहिँ हामीले एन्सर निकाल्न सक्थ्यौँ। एउटा यो कुरा छ है, एउटा यो चाहिँ हामीहरूले गर्नु पर्थ्यो। त्यस्तै गरेर यहाँ अब यो ए को हामीले सल्भ गऱ्यौँ, ए को सल्भ गऱ्यौँ, ए को सल्भ गऱ्यौँ। त्यस्तै गरेर अब के भन्छ भन्दाखेरि suppose the NTC manager believe that inventory turnover ratio can be raise to 10 times भनेर भन्छ। के भन्छ त भन्दाखेरि चाहिँ यो बीमा है, यो बीमा तल अलिकति तल जाउँ। अब बीमा के भन्छ भन्दाखेरि चाहिँ एनटिसीको म्यानेजरले के सोचिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो 10 टाइम्ससम्म हुनसक्छ, अथवा इन्भेन्ट्री टर्नओभर रेसियो कतिसम्म हुनसक्छ भन्छ त 10 टाइम्ससम्म हुनसक्छ, 10 टाइम्ससम्म हुनसक्छ भन्छ है त, 10 टाइम्ससम्म हुनसक्छ। यस्तो अवस्थामा चाहिँ हामीहरूको क्यास कन्भर्जन साइकल कति हुन्छ होला भन्छ। यदि हामीहरूको चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो चाहिँ 10 टाइम्स हुने हो भनेपछि हाम्रो क्यास कन्भर्जन साइकल कति हुन्छ? क्यास कन्भर्जन साइकलको फर्मुला के हो? Inventory conversion period plus receivable collection period minus payable deferral period हो। जहाँ इन्भेन्ट्री 10 टाइम्स भनेको कति दिन हो त? इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको कति हो? इन्भेन्ट्री कन्भर्जन पिरियड बराबर के हुन्छ? Working days by inventory turnover ratio भनेको 10 हुन्छ। यो गर्दाखेरि आउँछ 36 डेज आउँछ है त। इन्भेन्ट्री कन्भर्जन पिरियड बराबर कति आउँछ? 36 डेज आउँछ। यही 36 यहाँ राख्नुपर्छ। र रिसिभेबल कलेक्सन पिरियड हाम्रो जति छ यो 36 नै छ र पेबल 30 डेज छ। यो भनेपछि कति आउँछ? 36 इन्टु माइनस 30, यो आउँछ 42 डेज आउँछ। यो बराबर आउँछ 42 डेज आउँछ। यो बराबर आउँछ हाम्रो 42 डेज। यसरी चाहिँ बीको चाहिँ सल्भ गर्न सक्छौँ। जब हामीहरूको इन्भेन्ट्री टर्नओभर रेसियो पहिला कति थियो त? पहिला 8 टाइम्स थियो। 8 टाइमबाट 10 टाइम्स हुन बित्तिकै हामीहरूको इन्भेन्ट्री टर्नओभर रेसियो चेन्ज हुन बित्तिकै हामीहरूको के हुन्छ त? इन्भेन्ट्री कन्भर्जन पिरियड पनि चेन्ज हुन्छ र कति आउँछ त अहिले? 36 आउँछ। 8 टाइम्स हुँदाखेरि कति आएको थियो अघि? 8 टाइम्स हुँदाखेरि चाहिँ 45 डेज आएको थियो। 8 टाइम्स हुँदाखेरि चाहिँ 45 डेज आएको थियो भने 10 टाइम्स हुन बित्तिकै यसको घटेर कति आउँछ? 36 डेज आउँछ र हाम्रो क्यास कन्भर्जन साइकल पनि टोटल्ली चेन्ज हुन्छ, that is 42 days हुँदो रहेछ। सीमा हेरौँ। अब सीमा हामीहरूले के निकाल्नु पर्ने छ त? सीमा के निकाल्नु पर्ने छ त हामीहरूले? What amount of working capital the NTC should hold in average भनेर सोधिरहेको छ। टोटल वर्किङ क्यापिटल निकाल्नु पर्ने छ। टोटल वर्किङ क्यापिटल बराबर हुन्छ हामीहरूको total cost per day, total cost per day यो बराबर हुन्छ हामीहरूको total cost per day, total cost per day into cash conversion cycle हुन्छ, क्यास कन्भर्जन साइकल हुन्छ। यो टोटल कस्ट दिएको छैन क्वेसनले, त्यसैले चाहिँ हामीले यस टोटल कस्ट नदिएको बेलामा चाहिँ हामीहरूले के युज गर्नुपर्छ? सिओजिएस पर डे युज गर्नुपर्छ, सिओजिएस पर डे युज गर्नुपर्छ। मलाई लाग्छ कस्ट अफ गुड्स सोल्ड हाम्रो दिइसकेको छ। कस्ट अफ गुड्स सोल्ड बराबर कति दिएको छ हामीहरूलाई? 1,53,000 दिएको छ। यो पर डे निकाल्नुहोस्, त्यसो भए पर डे निकाल्नुहोस्। सीमा हामीहरूलाई टोटल वर्किङ क्यापिटल बराबर यो हुन्छ हामीहरूको टोटल Cost per day into cash conversion cycle हुन्छ। टोटल कस्ट पर डे क्वेसनले दिएको छैन, त्यस्तो अवस्थामा हामीले के निकाल्नुपर्छ? सिओजिएस पर डे निकाल्नुपर्छ, पर डे निकाल्नुपर्छ इन्टु सिसिसी गर्छौँ। सिओजिएस पर डे कसरी गर्ने? COGS by days in a year into CCC गर्छौँ। डे सिओजिएस कति छ हामीहरूको हेरौँ त। सिओजिएस कति छ अघि निकालिसकेका थियौँ, 1,53,000 निकालिसकेका छौँ होइन, 1,53,000। ल 1,53,000 000, डेज इन इयर भनेको 360 इन्टु क्यास कन्भर्जन साइकल हाम्रो कति छ त? क्यास कन्भर्जन साइकल कति छ हामीहरूको? 51 डेज छ है त। अब यहाँ कन्फ्युजन हुनसक्छ, यहाँ 51 छ, यहाँ 42 छ, कुन लिने भनेर कन्फ्युजन हुनसक्छ। जहिले पनि कुन लिने त, जहिले पनि धेरै ठुलो भयो क्या, जहिले पनि कुन लिने त सुरुमा दिएको लिने नि होइन। जस्तै हामीलाई इन्भेन्ट्री त कति दिएको छ, 8 टाइम्स दिएको थियो, 10 टाइम्स भएको भए के हुन्छ भन्नेवाला नलिने कि, सुरुमा इनिसियल जे हो त्यो लिनु पर्यो। जस्तै इनिसियल हामीहरूको 8 टाइम्स हुँदाखेरि कति आएको थियो, 51 डेज आएको थियो नि, त्यो 51 डेजवाला लिने। यो भएपछि कति हुन्छ, त्यो भएपछि कति हुन्छ होला त कन्डिसन मात्रै भयो होइन, 51ले मल्टिप्लाई गर्नु पर्यो। ल गरौँ, 153 divided by 360 into 51, 153 into 51 divided by 360 into 1000। यो बराबर आउँछ हामीहरूको, यो बराबर एन्सर आउँछ हामीहरूको, यो बराबर आउँछ 21,675 एन्सर आउँछ है त। एकदम इन्ट्रेस्टिङ क्वेसन लाग्यो मलाई, यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन लाग्यो। म एक्चुअली सर र फेरि देखाइदिन्छु हामीले के के गऱ्यौँ भन्ने कुराहरू म सुरुदेखि देखाइदिन्छु है। सुरुमा हेरौँ यो क्वेसनले के भन्छ त्यो हेरौँ है। यो क्वेसनमा चाहिँ हामीहरूलाई एनुअल सेल्स दिएको छ, एनुअल सेल्स दिएको छ, नेट प्रफिट मार्जिन पनि दिएको छ। अब यो काम त लागेन हामीहरूलाई, यो तर राख्नु त पर्यो दिएको कुराहरू। त्यसै कस्ट अफ गुड्स सोल्ड दिन्छ, that is 85% भन्छ। 85% भनेको 1,80,000को 85% भनेको 1,53,000 हो। र क्वेसनले के भन्छ, क्यास कन्भर्जन साइकल निकाल्नुहोस् भन्छ। हामीले निकाल्न थालिहाल्छौँ। क्यास कन्भर्जन साइकल बराबर inventory conversion period plus receivable conversion period minus payable deferral period हुन्छ। जहाँ हामीहरूलाई चाहिँ receivable conversion period 36 days दिएकै छ, पेएबल डिफरल पिरियड पनि दिएकै छ, तर इन्भेन्ट्री कन्भर्जन पिरियड दिएको छैन। त्यो सट्टा के दिएको छ हामीहरूलाई चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ। इन्भेन्ट्री टर्नओभर रेसियो दिएको बेलामा इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न हामीलाई केही आइतबार छैन, निकाल्न सकिहाल्छौँ होइन। Days in year by inventory turnover ratio गरेपछि आइहाल्छ। 360 दिएको थियो, डिभाइड बाई 8 गर्दाखेरि 45 डेज आइहाल्छ, that is 51 days. हाम्रो इनिसियल चाहिँ यति हो। तर क्वेसनलाई चाहिँ चेक गर्न मन लाग्यो, क्वेसनलाई चेक गर्न मन लाग्यो हामीहरूको चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो 8 टाइम्स नभएर 10 टाइम्स भएको भए के हुन्थ्यो होला भनेर यसरी सोध्छ कि। यो त कन्डिसन हो नि त होइन, एक्चुअल होइन, यो त कन्डिसन हो। 10 टाइम्स भएको भए के हुन्थ्यो होला, 10 टाइम्स भएको भए 360 बाई 10 गर्थ्यौँ, कति आउँछ त 36 आउँछ। र आइसिपीको इन्भेन्ट्री कन्भर्जन पिरियडको ठाउँमा अब 45 नलेखेर कति लेख्नुपर्छ, 36 लेख्नुपर्छ। किनभने फर्मुला के हो त, days in a year divided by inventory turnover ratio. Inventory turnover ratio days in year by inventory turnover ratio 36 आउँछ। यो 36 plus 36 plus minus 30 गर्दा 42 डेज आयो। यो त कन्डिसन थियो। यो कन्डिसनमा इन्भेन्ट्री टर्नओभर रेसियो चाहिँ 8 टाइम्सबाट 10 टाइम्स हुँदाखेरि चाहिँ हामीहरूको एन्सर चाहिँ 51 डेजबाट घटेर 42 डेजमा आउँदो रहेछ भनेर हामीहरूले एउटा कन्डिसन चाहिँ हेऱ्यौँ, एउटा रिलेसनसिप चाहिँ हेऱ्यौँ है त। त्यसपछि सीमा सोध्छ टोटल वर्किङ क्यापिटल कति होला सोध्छ। अब टोटल वर्किङ क्यापिटलको फर्मुला मैले लेखाएको छु तपाईँहरूलाई चाहिँ, टोटल कस्ट पर डे, एक दिनको कस्ट निकाल्नुहोस् इन्टु सिसिसीले मल्टिप्लाई गरिदिने। टोटल कस्ट त दिएको छैन, टोटल कस्ट क्वेसनले आफैले नदिइसकेपछि के युज गर्नुपर्छ हामीहरूले, सिओजिएस पर डे निकाल्नुपर्ने हुन्छ। जुन सिओजिएस 1,53,000 हामीले निकालिसकेका थियौँ, त्यसलाई एक दिनको कस्टले चाहिँ एक दिन बनाउनुहोस् त्यसलाई, त्यसले चाहिँ 360ले डिभाइड गरिदिनुहोस्, COGS divided by days in इयरले divide गरिदिनुहोस्, कति आउँछ त, अनि त्यसलाई चाहिँ सिसिसीले मल्टिप्लाई गर्दाखेरि 21,675 आउँछ। एकदम इजी तरिकाले गर्न सक्छौँ र क्वेसन पनि आफैमा के छ त इम्पोर्टेन्ट क्वेसन चाहिँ हो है त। यतिको क्वेसन चाहिँ गर्न सक्नेले चाहिँ इक्जामको क्वेसन चाहिँ इजिली क्र्याक गर्न सक्नुहुन्छ। सकिन्छ ल, धेरै लङ त भन्दैन, लङ क्वेसन चाहिँ यसबाट आउने चान्स चाहिँ छ है त। यति गर्नुभयो भनेपछि क्वेसन नम्बर 11 हामीले गर्न सक्छौँ। क्वेसन नम्बर 12 छ, Vishal Cosmetic VC Incorporation is leading producer of the cosmetic. VC turn out 1500 tubes of 50 mg beauty creams a day at the cost of rupees 6 per tube for the material and the labour. Okay, यहाँ अलिक डिटेलली दिएको छ, टोटल कस्टको ब्रेकडाउन दिएको छ यहाँ। टोटल कस्ट बराबर टोटल कस्ट पर डे दिएको छ यहाँ, अलिकति ब्रेकडाउन गरेर दिएको छ। टोटल कस्टमा के के हुन्छ, टोटल कस्ट पर डेमा के छ त हामीहरूको number of beauty cream into price per cream भनेर दिएको छ। हेर्नुहोस् त, total cost per unit, total cost per day हामीले निकाल्थ्यौँ, यसको लागि के गर्नु पर्यो भन्दाखेरि नम्बर कतिवटा कतिवटा बनाउँदो रहेछ, कतिवटा प्रड्युस गर्दो रहेछ त? 1500वटा ट्युब प्रड्युस गर्दो रहेछ, 1500 ट्युब प्रड्युस गर्दो रहेछ, क्रिमको ट्युब प्रड्युस गर्दो रहेछ होइन, 50 ग्रामको। एउटाको कति मूल्य त? रुपिस 6 रुपियाँ पर्दो रहेछ भनेपछि यो कस्ट हाम्रो एक दिनको कस्ट हो है त। 1500 इन्टु 6 गर्दाखेरि चाहिँ रुपिस 9000 चाहिँ हामीहरूको यसरी चाहिँ कहिलेकाहीँ चाहिँ ब्रेकडाउन पनि गरिदिन्छ, यो कस्टको पनि ब्रेकडाउन गरिदिन्छ। हामीहरूले चाहिँ के गर्दा रहेछौँ? 1500वटा ट्युब बनाउँदा रहेछौँ, 50 ग्रामको ट्युब बनाउँदा रहेछौँ र एउटा ट्युबको कस्ट कति रहेछ? 6 रुपियाँ छ भने चाहिँ 1500को कति होला त? 9000 रुपियाँ रहेछ हाम्रो कस्ट, एक दिनको cost. It take the firm 22 days to convert the raw material into finish goods. र मेटेरियललाई फिनिस गुड बनाउने के कसले गर्छ होला? र मेटेरियललाई फिनिस गुड कसले बनाउँछ? हो, अब त च्यालेन्जिङ च्यालेन्जिङ क्वेसनहरू आउनु थाल्यो है। ल, यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन छ। र मेटेरियललाई फिनिस गुड बनाउने कसले हो? Raw material to finish good कसले हेर्छ यो? र मेटेरियललाई फिनिस गुड कसले बनाउँछ? Raw material to finish good कसले काम गर्छ यो? कसले हो, कसले हेर्छ? र मेटेरियललाई फिनिस गुड बनाउने कसले हो? र मेटेरियलदेखि फिनिस गुड बनाउने कसले हो? इन्भेन्ट्री कन्भर्जन पिरियड है त। इन्भेन्ट्री कन्भर्जन पिरियड कन्सेप्ट भिडियोमा एकदम डिटेलली कुरा गरेको छु मैले। यो इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर मात्रै सम्झेर हुँदैन, यसको काम के हो त्यो पनि बुझ्नुपर्छ। That is कति छ त हामीहरूको? कति दिन लाग्दो? 22 दिन लाग्दो रहेछ, 22 डेज, 22 डेज लाग्दो रहेछ। त्यस्तै गरेर it takes the firm 22 days to convert the raw material into finish goods भनेको यो के हो? र मेटेरियल टु फिनिस गुड भनेको के हो? इन्भेन्ट्री कन्भर्जन पिरियड हो। त्यस्तै गरेर Vishal Cosmetic allow its customer 40 days in which to pay the product. VC allow its customer, कस्टमरलाई के अलाउ गरेको छ भन्दाखेरि तपाईँहरूले 40 डेजमा पे गर्न सक्नुहुन्छ भनेको के हो यो? यो भनेको के हो? Company allow its customer to pay in 40 days. In 40 days भनेको के हो यो? एकाउन्ट रिसिभेबल अथवा एकाउन्ट रिसिभेबल नभनौँ, रिसिभेबल कलेक्सन पिरियड हो नि त, कलेक्सन पिरियड हो नि त होइन। यसरी ल्याङ्ग्वेज चेन्ज गरिदिनु सक्छ। रिसिभेबल कलेक्सन पिरियड बराबर कति छ त हामीहरूको? 40 डेज छ, 40 डेज छ। त्यस्तै गरेर firm generally paid suppliers, firm pay it suppliers केले हेर्छौँ त हामीहरूले? Payable deferred period, payable deferred period बराबर कति छ त हामीहरूको? 30 डेज छ है त। रुपिस लेख्न आएछ, कति डेज छ? डेजमा आउँछ एन्सर। कति छ? 30 डेज छ। यति इन्फर्मेसन दिएको छ क्वेसनले, यति इन्फर्मेसन दिएको छ, यति इन्फर्मेसन दिएको छ। ओके, यति इन्फर्मेसन दिएको छ है त क्वेसनले, यति इन्फर्मेसन दिएको छ। यति चाहिँ इन्फर्मेसन हो है यो, हामीले केही पनि गरेका छैनौँ यसमा, अहिलेसम्म हामीले केही पनि गरेका छैनौँ। यति इन्फर्मेसन क्वेसनले दिएको छ, ल्याङ्ग्वेज अलिकति चेन्ज गरेको छ। हामीहरूको टोटल कस्ट पर डे बराबर कति छ? कतिवटा आइटम हामी बनाउँछौँ, number of quantity, number of item into price of item मात्रै गरेको। हामीहरूले नम्बर अफ ब्युटी क्रिम कतिवटा बनाउँछौँ? 1500वटा ब्युटी क्रिम बनाउँछौँ 50 ग्रामको, र एउटा 50 ग्रामको बनाउँदाखेरि 6 रुपियाँ लाग्छ भनेपछि टोटल कस्ट हाम्रो 9000 भइहाल्यो। Raw material to finish goods भनिरहेको छ, यो भनेको inventory conversion period 22 days. Company allow it customer to 40 days भनिरहेको छ, यो भनेको के हो? रिसिभेबल कलेक्सन पिरियड हो। र फर्म पे it suppliers भनिरहेको छ, पेएबल डिफरल पिरियड भनेको 30 डेज दिएको छ क्वेसनले। यति इन्फर्मेसन दिइसकेपछि क्वेसनले सोध्छ what is the length of the cash conversion cycle. एमा सोध्छ हामीहरूलाई क्यास कन्भर्जन साइकल सोध्छ, क्यास कन्भर्जन साइकल CCC सोध्छ। क्यास कन्भर्जन साइकल बराबर के हुन्छ? Inventory conversion period plus receivable collection period minus payable deferral period आउँछ। अब यो बराबर कति छ? 22 दिन हुन्छ। त्यस्तै गरेर यो बराबर 40 दिन हुन्छ र पेएबल डिफरल पिरियड 30 दिन भनेपछि यो 10 दिन भनेको 32 दिन आउँछ है त। हाम्रो क्यास कन्भर्जन साइकल कति दिनको हुँदो रहेछ? 32 दिनको हुँदो रहेछ, 32 डेजको हुँदो रहेछ। ए नम्बर हामीले सल्भ गऱ्यौँ, ए नम्बर भर्खरै सल्भ गऱ्यौँ। अब म बीमा जान्छु, बीको सल्भ गर्छु है त। बीमा सोध्छ if the VC always produce and sell 500 tubes a day, the amount of working capital must it finance भनिरहेको छ। अनि what is working capital turnover भनिरहेको छ, assume 360 days in year भनेर सोधिरहेको छ। र केही हिन्ट पनि दिन्छ हामीहरूलाई, हिन्ट दिनै पर्दैन, हामीले आफै निकाल्न सकिहाल्छौँ, हामीले आफै निकाल्न सकिहाल्छौँ है, हिन्ट चाहिँदैन हामीहरूलाई। ल, अब सुरुमा छ हामीहरूको working capital, amount of working capital सोधिरहेको छ। एमाउन्ट अफ वर्किङ क्यापिटल बराबर के हुन्छ? Amount of working capital, amount of working capital बराबर के हुन्छ भन्नुहोस् त? एमाउन्ट अफ वर्किङ क्यापिटल बराबर के हुन्छ हामीहरूको? Total cost per day, total cost per day into cash conversion cycle हुन्छ। टोटल कस्ट पर डे हाम्रो कति निकालेका छौँ? 9000 निकालेका छौँ। 9000 into cash conversion cycle 32 days. ल निकाल्नुहोस्, 9000 इन्टु 32, यो बराबर आउँछ 2,88,000 आउँछ। अब वर्किङ क्यापिटल टर्नओभर निकालौँ। वर्किङ क्यापिटल टर्नओभर बराबर हामीले के भनेका छौँ? सेल्स बाई टर्नओभर आउने बित्तिकै माथि के हुन्छ? सेल्स बाई के हुन्छ त? वर्किङ क्यापिटल हुन्छ, वर्किङ क्यापिटल हुन्छ। टर्नओभर आउने बित्तिकै माथि के भनेका छौँ? सेल्स हुन्छ। सेल्स क्वेसनले दिएको छैन, सेल्स क्वेसनले दिएको छैन भनेपछि के मान्नुपर्छ? यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड मान्छौँ। Cost of goods sold by working capital गर्न सक्छौँ। र cost of goods sold भन्नु र हेर्नुहोस् त, यो कस्ट अफ गुड्स सोल्ड भन्नु र कस्ट अफ गुड्स सोल्ड भन्नु र यहाँ हेर्नुहोस् त total cost per day भन्नु एउटै कुरा हो। टोटल कस्ट पर डे भन्नु एउटै कुरा हो, होइन? यो एक दिनको भयो, यो एक वर्षको निकाल्नुपर्छ। अब हेर्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड भन्नु र total cost per day into 360 गर्ने बित्तिकै एक वर्षको आयो कि आएन? यो एक दिनको आयो, एक दिन इन्टु 360ले मल्टिप्लाई गर्ने बित्तिकै एक वर्षको आयो, डिभाइडेड बाई वर्किङ क्यापिटल गऱ्यो भने एन्सर आउँछ कि आउँदैन? आउँछ मजाले। त्यही गरौँ। एक दिनको कति आएको छ हामीहरूको? एक दिनको कति आएको छ? 9000 आएको छ। 9000 into 360 by working capital कति आएको छ हामीहरूको? हेरौँ त, वर्किङ क्यापिटल आएको छ 2,88,000। यो भनेको 9000 into 360 divided by 288, 1 2 3, यो बराबर आउँछ 11.25 टाइम्स। कति आउँछ त? 11.25 टाइम्स आउँछ। यो बुझ्नुभयो कि भएन? वर्किङ क्यापिटल टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ डिभाइडेड बाई वर्किङ क्यापिटल। यहाँ सेल्स दिएको छैन भने चाहिँ सिओजिएस लिनुपर्ने हुन्छ। सिओजिएस पनि दिएको छ त छैन, तर हामीलाई के थाहा छ? एमाउन्ट अफ वर्किङ क्यापिटलमा जुन हामीले टोटल कस्ट पर युनिट युज गर्छौँ त्यो पनि के हो? सिओजिएस नै हो। त्यो सिओजिएस हो भनेपछि यो एक दिनको सिओजिएस हो, यसलाई एक वर्षको बनाउनलाई 360ले मल्टिप्लाई गरेपछि एक वर्षको आइहाल्छ। 9000 इन्टु 360 गर्दा एक वर्षको आइहाल्छ। That is सिओजिएस हो डिभाइडेड बाई हाम्रो वर्किङ क्यापिटल जुन आएको छ एन्सर 2,88,000ले डिभाइड गर्ने बित्तिकै कति आउँछ त? 11.25 आउँछ। That's our answer. बीको हामीहरूले गऱ्यौँ, बीको पनि गऱ्यौँ। त्यसरी सीको चाहिँ माथि गरिदिन्छु है त, म सीको चाहिँ माथि गरिदिन्छु। सीमा सोध्छ हामीहरूलाई by what amount could VC reduce its working capital financing needs if it was able to stretch its payable deferral period to 35 days। यदि हामीहरूले आफ्नो पेएबल डिफरल पिरियड तिर्नुपर्ने पैसा, पेएबल डिफरल पिरियड चाहिँ कति दिन बनायौँ? 35 डेज बनायौँ भने पेएबल पिरियड कति बनायौँ? 35 डेज बनायौँ। पहिला कति थियो? 30 डेज थियो। अर्थात् हामीले आफ्नो पेमेन्ट सप्लायर्सलाई पेमेन्ट कति दिनमा गर्थ्यौँ? 30 दिनमा पेमेन्ट गर्थ्यौँ। 30 दिनमा होइन, अब हामीले कति दिनमा गर्न लाग्यौँ त? 35 दिनमा गर्न लाग्यौँ पेमेन्ट। आफ्नो सप्लायर्सहरूलाई अलिक ढिलो ढिलो पेमेन्ट गर्न थाल्यौँ। यस्तो अवस्थामा मलाई भन्नुहोस् वर्किङ क्यापिटल कति हुन्छ होला, कतिले घटाउन सकिन्छ होला भन्ने कुरा गर्छ। अब यस्तो अवस्थामा चाहिँ कतिले चाहिँ हाम्रो वर्किङ क्यापिटल घटाउन सकिन्छ होला भनेर क्वेसनले सोधेको छ। This is very important question है। र यस्तो अवस्थामा सुरुमा त हामीले क्यास कन्भर्जन साइकल निकाल्नु पर्यो। क्यास कन्भर्जन साइकल कति हुन्छ त? Inventory conversion period plus receivable collection period minus payable deferral period गर्छौँ हामीहरूले। यो गर्दाखेरि सुरुमा हामीहरूको 22 days plus 40 days, अब 30 दिनमा तिरिरहेको पैसा हामीले 35 दिन लगाएर तिरिरहेका छौँ, क्वेसनले भनेअनुसार भन्छ भनेपछि 35 दिन राख्छौँ। यो गर्दाखेरि आउँछ हामीहरूको 22 plus 40 minus 35 गर्दाखेरि 27 डेज आउँछ। 27 डेज आउँछ हामीहरूको। के आउँछ? 27 days. Working capital 27 days आउँछ। यस्तो अवस्थामा हामीहरूको total working capital कति हुन्छ त? टोटल वर्किङ क्यापिटल कति हुन्छ त हामीहरूको? अब निकालौँ। Total cost per day into CCC हुन्छ। टोटल कस्ट हामीले कति निकालेका छौँ? 9000 रुपियाँ निकालेका छौँ। इन्टु 27 गर्दाखेरि 9000 इन्टु 27 गर्दाखेरि आउँछ रुपिस 2,43,000। 1 2 3। अब हामीहरूको यो यसलाई चाहिँ वर्किङ क्यापिटल 1 मानौँ, न्यू मानौँ। Working capital new minus working capital old, working capital new minus working capital old बराबर नेट चेन्ज निकाल्न सकिन्छ। यही चेन्ज सोधेको हामीहरूलाई चाहिँ क्वेसनले है, यही चेन्ज सोधेको हो। यो बराबर कति हुन्छ भन्नुहोस् त? पुरानो कति थियो हामीहरूको? 2,88,000 थियो, अहिले कति छ? 2,43,000 छ। यो बराबर कति आउँछ? 288 माइनस 243 गर्दाखेरि, 288 माइनस 243 गर्दाखेरि चाहिँ रुपिस 45,000 आउँछ। 45,000को चाहिँ के हुन्छ? हाम्रो वर्किङ क्यापिटल कम युज गर्नुपर्ने रहेछ। यसरी चाहिँ क्वेसनले चाहिँ हामीहरूलाई दिएको छ। अलिक गज्याङ गुजुङ भएको छ तर मिलाएर बुझ्नु होला तपाईँहरूले चाहिँ। अब हेर्नुहोस् त, यदि हामीहरूको पेएबल डिफरल पिरियड चाहिँ 30 दिन नभएर 35 दिन हुँदाखेरि चाहिँ सुरुमा हामीहरूको चाहिँ क्यास कन्भर्जन साइकल क्यास कन्भर्जन साइकलमा कस्तो इम्प्याक्ट पर्छ त, कस्तो इम्प्याक्ट पर्छ त फर्मुलामा राखौँ। Inventory conversion period plus receivable collection period minus payable deferral period गर्छौँ। यो गर्दाखेरि हाम्रो 27 दिन आयो, सिसिसी 27 दिन आयो। पहिला कति थियो त सिसिसी हामीहरूको? 32 दिन थियो, 32 दिनबाट घटेर 27 दिन आयो। भनेपछि हाम्रो टोटल वर्किङ क्यापिटल बराबर total cost per day into CCC गर्दाखेरि 2,43,000 आउँछ। पहिला कति आएको थियो त? 2,88,000 थियो। यसको डिफ्रेन्स नै अब हेर्नुहोस् त, पहिला हामीलाई 2,88,000 चाहिन्थ्यो पैसा, तर हामीले 5 दिन मात्रै हामीले चाहिँ सप्लायर्सलाई तिर्नुपर्ने पैसा ढिलो तिर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ हाम्रो वर्किङ क्यापिटल कति भए चल पुग्दो रहेछ हामीहरूलाई? 2,43,000 भए पुग्दो रहेछ। भनेपछि हामीलाई वर्किङ क्यापिटलको कति चेन्ज आयो त, कति कम हामीहरूले कतिले चाहिँ हामीले घटाउन सक्यौँ त आफ्नो वर्किङ क्यापिटललाई भन्दाखेरि 45,000ले घटाउन सक्यौँ, यहाँ लेखिदिएको छु है। यसरी यो क्वेसन चाहिँ हामीहरूले सल्भ गर्न सक्छौँ, बुझिन्छ? ल, क्वेसन नम्बर 12 थियो यो। अब नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर 13तिर हेर्छौँ हामीहरू। क्वेसन नम्बर 13 हेरौँ। क्वेसन नम्बर 13मा हामीहरूलाई you are provided with the following information for the manufacturing concern भनेर दिएको छ। एनुअल सेल्स दिएको छ, एनुअल सेल्स दिएको छ हामीहरूलाई 8,640 युनिट्स, एउटा एक युनिटको रुपिस कति छ त? 80 रुपियाँ छ। प्रफिट बराबर 15% अन सेल्स भनेर दिन्छ, प्रफिट बराबर 15% अन सेल्स भनेर दिइरहेको छ। Average credit period allowed to customer, average credit period allowed to customer भनेको 2.5 मन्थ भनेर दिएको छ। त्यसै गरेर average credit period allowed by suppliers 3 month भनेर दिइरहेको छ। र average inventory holding period for the production and sales भनेर 3.5 महिना दिएको छ। हामीहरूलाई चाहिँ डेजमा नभएर म केमा दिएको छ त? मन्थमा दिएको छ। यसले खासै फरक पार्दैन। अब यो average credit period allowed to the customer भनेको के हो हामीहरूको? रिसिभेबल कलेक्सन पिरियड भइहाल्यो। Average credit period allowed to by suppliers भनेको के भयो? पेएबल डिफरल पिरियड भइहाल्यो होइन, सप्लायर्स हामीलाई दिएको पिरियड। र इन्भेन्ट्रीको कुरा गर्न बित्तिकै इन्भेन्ट्री कलेक्सन कन्भर्जन पिरियड भइहाल्यो है त। यो तिनवटा कुरा सुरुमा लेखिहाल्नुहोस्। ओके, र त्यसपछि सोध्छ हामीहरूलाई, एमा सोध्छ, एमा सोधिरहेको छ what is the cash conversion cycle. Cash conversion cycle CCC बराबर के हुन्छ त? Inventory conversion period plus receivable collection period minus payable deferral period हुन्छ। इन्भेन्ट्री कन्भर्जन पिरियड कति छ हामीहरूको? इन्भेन्ट्री कन्भर्जन पिरियड छ हामीहरूको 3.5 महिना छ, 3.5 महिना छ, 3.5 महिना छ प्लस सरी 3.5 भयो भने मन्थमै छोडिदिनु, सबै मन्थमा दिएको छ, मन्थमै लेख्दा पनि मन्थमै गर्न पनि पाइयो। रिसिभेबल कलेक्सन पिरियड 2.5 महिना छ minus payable deferral period 3 month छ। यो कति आउँछ त? यो बराबर 3 आउँछ, 3 भनेको 3 मन्थ आउँछ। यसको एन्सर केमा आउँछ त? 3 मन्थ आउँछ। यो गर्न सकिन्छ नि, यो डेजमा नभएर यो के छ त? मन्थमा छ। सबै मन्थमा छ भने चाहिँ मन्थमा राख्न पनि पाइयो है त। डेजमै गर्नुपर्छ भन्ने केही कम्पलसरी रुल छैन, मन्थली पनि हामीले गर्न सक्छौँ, मन्थली पनि हामीले गर्न सक्छौँ। त्यस्तै गरेर क्यास कन्भर्जन साइकल आइसकेपछि अब मलाई चाहियो, बीमा चाहिन्छ एमाउन्ट अफ वर्किङ क्यापिटल चाहिन्छ, एमाउन्ट अफ वर्किङ क्यापिटल चाहिन्छ, एमाउन्ट अफ वर्किङ क्यापिटल चाहिएको छ। एमाउन्ट अफ वर्किङ क्यापिटल बराबर मैले के भनेको छु? Total cost per day, एक दिनको total cost per day into CCC. Total cost per day भन्दा पनि अब यो सिन्स यो कुरा मन्थमा छ, त्यसैले चाहिँ यसलाई चाहिँ अलिकति सच्याउनु पर्यो हामीहरूले। टोटल कस्ट पर मन्थ गर्छु मैले, किन चाहिँ यो नर्मल फर्मुला भयो, हाम्रो यो स्पेसल फर्मुला भयो। Total cost per month into CCC, किन सिसिसी पनि केमा छ? मन्थमै छ। टोटल कस्ट पर मन्थ भनेको के हो? Total unit monthly into price. Total cost per month भनेको टोटल कस्ट मन्थली हामीले कति बेचिरहेका छौँ इन्टु प्राइसले मल्टिप्लाई गर्नुहोस् र सिसिसी हो। टोटल कस्ट कति छ हामीहरूको? 8640 छ। एनुअल सेल्स, यो भनेको एनुअल सेल्स बाई 12 गरेपछि केमा आउँछ? मन्थ आइहाल्छ। यो क्वान्टिटी है त, unit into COGS price, COGS into CCC हो। अब सेल्स हाम्रो कति छ त? कति क्वान्टिटी बेच्छौँ? 8640 बेच्छौँ। यो वर्षमा बेच्छौँ भनेपछि महिनामा बेच्दाखेरि 12ले मल्टिप्लाई गरिदिइहाल्यौँ। र सेल्स हाम्रो कति छ त? एउटाको रुपिस कति छ त हामीहरूको? 80 रुपियाँ छ। 80 रुपियाँमा 15% प्रफिट छ भने चाहिँ कस्ट कति लाग्यो त हामीहरूलाई? 80 रुपियाँमा चाहिँ 15% चाहिँ के छ प्रफिट छ भने 15% त हाम्रो पकेटमा आउँछ भने चाहिँ एक्चुअल कस्ट कति लाग्यो? इन्टु 80 गर्नुहोस् इन्टु सिसिसी। सिसिसी भनेको कति छ हामीहरूको? त्यो पनि हेरौँ। सिसिसी कति छ हामीहरूको? 3 मन्थ भनेको 3, सबै मन्थमा छ नि त। अब सबै डेटा मन्थमा आयो। यो युनिट हामीहरूले 8640 वर्षमा बेच्छौँ भने चाहिँ 12ले डिभाइड गऱ्यो भने चाहिँ मन्थ महिनामा कति बेच्दा रहेछौँ? महिनामा कति बेच्दा रहेछौँ त? महिनामा बेच्दा रहेछौँ 720 युनिट हामीले महिनामा बेच्दा रहेछौँ। अब यो रुपिस भन्ने महिनामा बेचे पनि त्यही हो, जहिले बेचे पनि त्यही नै हुन्छ। इन्टु 85 गर्दाखेरि 68 रुपिसमा बेच्दा रहेछौँ। यो हाम्रो टोटल कस्ट पर मन्थ आउँछ। यसले के दिन्छ हामीहरूलाई? यसले के दिन्छ त? यसले दिन्छ हामीहरूलाई टोटल कस्ट पर मन्थ दिन्छ। त्यसको लागि हामीले अलिकति तपाईँलाई एक्सप्लेनेसन गरिदिएको थिएँ। इन्टु सिसिसी भनेको कति छ? 3ले मल्टिप्लाई गरेपछि, 3 मन्थले मल्टिप्लाई गरेपछि सबै मन्थमा, यो पनि मन्थमा हो। एक महिनामा बेच्ने क्वान्टिटी 720, प्राइस कति छ? 68 हुन्छ। किनभने प्राइस 68 हुन्छ होला, because यसमा चाहिँ हामीहरूको 80 रुपिस पऱ्यो भने पनि 15 रुपियाँ, 15% चाहिँ हामीलाई प्रफिट हुन्छ भनिसकेपछि प्रफिटलाई काउन्ट गर्दैनौँ, कस्ट मात्रै कति हो भन्ने कुरा हेर्छौँ। भनेपछि 720 into 68 into 3 गर्दाखेरि आउँछ। यति गर्दाखेरि हाम्रो एन्सर आउँछ, यो बराबर आउँछ 1,46,880 आउँछ। यसरी निकाल्नु पऱ्यो है एन्सर। एन्सर यसरी निकाल्नु पऱ्यो। एकचोटि फेरि यो रिभाइज गराउनु जरुरी छ, नत्र तपाईँहरूले अलिकति गाह्रो मान्नु हुनसक्छ। त्यसैले गर्दाखेरि म एकचोटि रिभाइज गरिदिन्छु है त, एकचोटि रिभाइज गरिदिन्छु। सुरुमा त के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ क्वेसनले हामीहरूलाई चाहिँ एनुअल सेल्स दिएको छ। वार्षिक सेल्स कति छ? हामीहरूले 8640 युनिट एक वर्षमा बेच्दा रहेछौँ। कति रुपियाँमा बेच्दा रहेछौँ त? 80 रुपियाँमा बेच्दा रहेछौँ। एउटा कुरा के बुझ्ने भन्दा यो 80 रुपियाँमा चाहिँ 15% चाहिँ हामीलाई के छ? प्रफिट छ भन्ने पनि बुझ्नु पऱ्यो है त। 15% प्रफिट छ भने चाहिँ हाम्रो कस्ट कति हो त? हाम्रो लागेको कस्ट कति हो त? यसलाई सिओजिएस भन्छौँ। That is 80 minus गर्दाखेरि रुपिस कति आउँछ? रुपिस 68 मात्रै हाम्रो कस्ट रहेछ त। एक्चुअल कस्ट कति रहेछ त? 68 रुपिस मात्र रहेछ। अब यो कुरा आइसकेपछि यहाँ हामीलाई मन्थमा दिएको छ, खासै फरक पर्दैन। मन्थमै दिए पनि हामीलाई खासै खासै फरक पर्दैन। एभरेज क्रेडिट पिरियड दिएको छ, आरसिपी भनेको 2.5 मन्थ। त्यसै गरेर एभरेज क्रेडिट पिरियड दिएको छ बाई सप्लायर, सप्लायर्स भन्ने बित्तिकै payable deferral period 3 month। त्यसै गरी इन्भेन्ट्री कन्भर्जन पिरियड कति छ हामीहरूको? 3.5 महिना रहेछ। आइसिपी यति दिएको छ। अब यसको बेसिसमा हामीहरूलाई क्यास कन्भर्जन साइकल निकाल्नु पर्यो। क्यास कन्भर्जन साइकल बराबर के हुन्छ? Inventory conversion period plus receivable conversion period minus payable deferral period गर्छौँ। यो बराबर कति आउँछ त? 3 मन्थ आइहाल्छ। अब amount of the working capital गरौँ। एमाउन्ट अफ वर्किङ क्यापिटल बराबर के हुन्छ? Total cost per day into CCC थियो। हाम्रो जेनरल फर्मुला यो थियो, तर यो मन्थमा भएको कारणले गर्दाखेरि यो फर्मुलामा थोरै चेन्ज ल्याएँ मैले। अब के गरेँ त मैले? टोटल कस्ट पर मन्थ गरेँ। टोटल कस्ट पर मन्थ, किनभने सिसिसी पनि केमा छ? मन्थमा भएकोले कारणले गर्दाखेरि total cost per month into CCC। यो सिसिसी पनि केमा छ त? क्यास कन्भर्जन साइकल पनि केमा छ त? मन्थमै छ। अब टोटल कस्ट पर मन्थ, कस्टमा के कुरा आउँछ? टोटल कस्टमा के आउँछ? एउटा युनिट आउँछ, मन्थली युनिट आउँछ र त्यसको प्राइस आउँछ। एउटा के आउँछ त? एउटा टोटल कस्टभित्र के पर्छ त? एउटा total unit, monthly total unit आउँछ, मन्थमा कति बेच्छौँ भन्ने कुरा आउँछ र अर्को त्यसको प्राइस आउँछ। अब टोटल युनिट मन्थली कसरी निकाल्न सकिन्छ? एनुअल सेल्स युनिट है त। यो युनिटमा हामीले कति बेच्छौँ, कति वर्षमा कति क्वान्टिटी बेच्छौँ, बाई 12 गर्ने बित्तिकै हामीहरूको महिनामा कति बेच्छौँ भन्ने आइहाल्छ। यसको कस्ट कति लाग्यो है। अब यो त डेली पनि त्यही हुन्छ, कस्ट भन्ने कुरा त कहिले चेन्ज हुँदैन। इन्टु सिसिसी गर्छौँ। अब वार्षिक हामीहरूले कति बेच्दा रहेछौँ? 8640 बेच्दा रहेछौँ। 12ले डिभाइड गर्ने बित्तिकै एक महिनामा हामीले 720वटा क्वान्टिटी बेच्दा रहेछौँ। हामीहरूले 80 रुपियाँमा बेचेको कस्ट यही हो, तर 15% हामीलाई प्रफिट हुन्छ। प्रफिटलाई काउन्ट गर्न मिल्दैन कस्टमा। भनेपछि 80 minus 15% of 80 गर्दाखेरि 68 आउँछ। यो हाम्रो टोटल कस्ट भयो। 720 इन्टु 68 गर्दाखेरि हाम्रो टोटल कस्ट पर मन्थ हाम्रो यति आउँदो रहेछ। इन्टु 3 मन्थली मल्टिप्लिकेसन गर्नुहोस्, हाम्रो एन्सर कति आउँछ? 1,46,880 आउँछ। यसलाई भिडियोलाई एक दुईचोटि रिपिट गरेर हेर्नु होला, बुझिहाल्नुहुन्छ है। एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै महत्त्वपूर्ण कुरा, एकदमै राम्रो क्वेसन छ, गुड क्वेसन छ यो, भेरी गुड क्वेसन छ। यो क्वेसनलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला कन्सेप्ट बुझ्नको लागि है त। यो थियो क्वेसन नम्बर 13। अब हामी जान्छौँ क्वेसन नम्बर 14तिर। ल, क्वेसन नम्बर 14मा हामीहरूलाई केही इन्फर्मेसनहरू दिएको छ। You are supplied with the following information for the working capital of the firm। जस्तै एनुअल सेल्स दिएको छ हामीहरूलाई, 18,20,000 भनेर युनिट दिएको छ, सेल्सको युनिट दिएको छ, 18,200 युनिट भनेर सेल्स दिएको छ। सेलिङ प्राइस पर युनिट भनेर सेलिङ प्राइस दिएको छ, 120 दिएको छ। प्रफिट हामीलाई के हुन्छ त? 20% on the sales of cost, 20% हामीलाई प्रफिट हुँदो रहेछ। भनेपछि अब average period of inventory holding भनिरहेको छ। यो हामीहरूको इन्भेन्ट्री कन्भर्जन पिरियड बराबर कति छ त? 4 विक्स छ। Average period of credit to customer भनिरहेछ, त्यही भएर रिसिभेबल कन्भर्जन पिरियड बराबर कति छ त? 6 विक छ। Average period of credit from suppliers भनिरहेको छ, यो भनेको पेएबल डिफरल पिरियड है त। नामहरू हेर्नुहोस् त कस्तो डिफ्रेन्ट डिफ्रेन्ट छ, यो तपाईँले बुझिहाल्नुहुन्छ। तर assume 52 weeks in year, assume कति गर्ने? 52 विक्स गर्ने। अब यस्तो अवस्थामा चाहिँ हामीलाई सुरुमा क्वेसन सोध्छ, एक दुईवटा कुरा सोध्छ, यो लेखिहालौँ, यसलाई अलिक माथि सारिदिन्छु। ए नम्बरमा सोध्छ। अब हामीहरूलाई ए नम्बरमा सोध्छ, ए नम्बर सोध्छ, what is the sales unit per week? Total sales unit per week, total sales unit per week बराबर के हुन्छ? टोटल सेल्स डिभाइडेड बाई कति त?
टोटल विक गर्न सक्छौँ। टोटल सेल्स हाम्रो कति छ त? टोटल सेल्स छ हामीहरूको 18,200 unit divided by कति मान्नु भन्छ? 52 विक्स मान्नु भन्छ। भन्दाखेरि चाहिँ 18,200 divided by 52 कति आउँदो रहेछ त? 350। एक हप्तामा कति बेच्दो रहेछौँ? 350 युनिट हामीले बेच्दो रहेछौँ। Unit per week, 350 unit per week बेच्दो रहेछौँ। यो ए को एन्सर भयो है त, यो ए को एन्सर भयो। त्यस्तै गरेर बीमा जान्छु म। What is the cost per unit of the sales? Cost per unit of the sales, cost per unit of the sales. अब cost per unit total, okay, total cost per unit of the sales बराबर के हुन्छ? टोटल सेल्स बराबर के हुन्छ? Total cost plus total profit हुन्छ, टोटल प्रफिट हुन्छ। यो कन्डिसन याद राख्नु होला। टोटल सेल्स दिएको छ हामीलाई यो इन रुपिस है, इन रुपिसमा कुरा गर्दैछु मैले पर युनिटको। रुपिस यो कति छ हामीहरूको? 120 छ। यो बराबर कति छ त? यसलाई आरएक्स मानिदिउँ, प्लस यो कति छ त? 20% अफ एक्स छ। आरएस 120 बराबर X 1 plus 0.20, therefore X बराबर रुपिस 120 बाई 1.20। यो गर्दाखेरि कति आउँछ? रुपिस 100 आउँछ। Therefore the required total cost per unit बराबर रुपिस 100 आउँछ। कस्ट हाम्रो 100 रुपिस हो, त्यसमा 20% प्रफिट जोड्दाखेरि 100को 20% जोड्दा 20, 100, 100 रुपियाँ कस्ट भयो हामीहरूको, त्यसमा 20% प्रफिट जोड्नुहोस्, 100को 20% प्रफिट 20 रुपियाँ हुन्छ। 100 प्लस 120 गर्दा कति आउँछ हाम्रो सेलिङ प्राइस कति आउँछ त? 120 आउँछ। यसरी चाहिँ हामीहरूले टोटल कस्ट पर युनिट पनि निकाल्न सक्छौँ, यसरी निकाल्न सक्यौँ है त। त्यस्तै गरेर सीमा सोध्छ calculate the firm cash conversion cycle भनेर सोध्छ, र यतै गरिदिन्छु मैले। क्यास कन्भर्जन साइकल भनेर सोधिरहेको छ, यो माथिको मेटेँ है त मैले, माथिको मेटेँ मैले। क्यास कन्भर्जन साइकल भनेर सोधिरहेको छ, क्यास कन्भर्जन साइकल भनेर सोधिरहेको छ। Cash conversion cycle C, cash conversion CCC बराबर क्यास कन्भर्जन साइकल बराबर के हुन्छ त? क्यास कन्भर्जन साइकल बराबर के हुन्छ? क्यास कन्भर्जन साइकल बराबर हुन्छ हामीहरूको inventory conversion period plus receivable conversion period minus payable deferral period हुन्छ। इन्भेन्ट्री कन्भर्जन पिरियड कति छ हामीहरूको? इन्भेन्ट्रीको कति छ त? 4 विक छ, 4 विक छ। रिसिभेबलको कति छ त? रिसिभेबल कति छ त? 6 विक छ। पेएबल कति छ त? 5 विक छ, 5 विक्स। यो नोटेसनमा राम्रोसँग लेख्नु होला, here given भनेर तपाईँले छुट्याउनु होला। यो बराबर आउँछ हामीहरूको 5 विक आउँछ, 5 विक आउँछ। यसरी क्यास कन्भर्जन साइकल बराबर हाम्रो कति हुन्छ त? 5 विक्स हुन्छ, 5 विक्स हुन्छ। यसरी निकाल्न सक्छौँ सीको एन्सर। र त्यसै गरेर फाइनली हामीहरूले determination of the total working capital भनिरहेको छ। Determination of total working capital डीमा total working capital बराबर फर्मुला के हो? Total cost per day into CCC हो। टोटल कस्ट कति हुन्छ होला हामीहरूको? टोटल कस्ट कति हुन्छ होला? कस्ट त हाम्रो यहाँ 100 रुपियाँ आइसक्यो, टोटल कस्ट त 100 रुपियाँ आइसक्यो, 100 रुपियाँ आइसक्यो होइन। टोटल कस्ट हाम्रो 100 रुपियाँ आइसक्यो, टोटल कस्ट 100 रुपियाँ आइसक्यो। टोटल कस्ट बराबर के हुन्छ? हामीले हप्तामा कति बनाउँछौँ त? हप्तामा कति बनाउँछौँ? हप्तामा कति प्रड्युस गर्छौँ? कति युनिट? हामीले वर्षमा चाहिँ 18,200 बनाउँदो रहेछौँ, 18,200 युनिट वर्षमा बनाउँदो रहेछौँ होइन। यसलाई चाहिँ 52 विक्सले डिभाइड गरेपछि के आउँछ त? एक हप्तामा कति बन्छ भन्ने आइहाल्छ। यसलाई चाहिँ रुपिसले मल्टिप्लाई गर्नुहोस्। कस्ट कति छ हामीहरूको? 100 रुपियाँ मात्रै कस्ट छ, एउटा बनाउँदा 100 रुपियाँ लाग्छ। र क्यास कन्भर्जन साइकल कति छ त हाम्रो? 5 छ। यसलाई मल्टिप्लिकेसन गर्नुहोस्, 8200 divided by 52, 350 into 100, यो गर्दाखेरि आउँछ 3500 आउँछ, 3500 आउँछ। इन्टु 5 गर्नुहोस्, इन्टु 5 गर्नुहोस्, यो बराबर आउँछ हामीहरूको 1 लाख, यो गर्दाखेरि आउँछ हामीहरूको 1,75,000। यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ, 1,75,000 निकाल्न सक्छौँ। प्र्याक्टिस गर्नु होला, आइहाल्छ। अब यहाँनिर अलिकति कन्फ्युजन चाहिँ यहाँनिर हुनसक्छ तपाईँहरूलाई चाहिँ होइन, सर यो कहाँबाट आयो, यत्रो कुरा कहाँबाट आयो भन्ने लाग्न सक्छ। टोटल कस्ट पर डे भनेको के हो भन्नुहोस् त? पर डे भन्दा नि पर विक लेख्नु पर्ला है, फर्मुलाको पर डे लेखिरहेको छु मैले। अब यो टोटल कस्टभित्र के पर्छ? टोटल कस्टभित्र के के कुरा पर्छ भन्नुहोस् त? टोटल कस्टभित्र एउटा पर्छ युनिट पर्छ, कति युनिट बेच्ने, र त्यसको रुपिस पर्छ है त, त्यसको रुपिस पर्छ, यो कति क्वान्टिटी बेच्ने र त्यसको एउटा क्वान्टिटीको कति पैसा हो। अब हामीले यो विकको केस हो, टोटल कस्ट पर विक लेख्नु होला, यहाँ डेज पनि भएछ, यसले पनि कन्फ्युजन बनाउला। विक बराबर कति छ त? हामीले वर्षमा चाहिँ 18,200 बेच्छौँ, एक हप्तामा कति बेच्छौँ भन्नाले 52ले डिभाइड गर्ने बित्तिकै आइहाल्छ हामीहरूको। 18,200 डिभाइड 52 गरेपछि कति आउँछ त? एक हप्तामा कति बेच्छौँ र प्राइस कति हो हाम्रो, कस्ट कति हो त? कस्ट हामीले यहाँबाट सी बीमा निकालिसकेका छौँ, कस्ट भनेको 100 रुपियाँ हो भनेपछि इन्टु 100 गर्छौँ र सिसिसी कति छ हामीहरूको 5, सबैमा के छ विक छ, त्यसैले विक भएकोले गर्दा प्रब्लम भएन। 1,75,000 भनेर आउँछ। यसरी चाहिँ हामीले क्वेसन नम्बर 14लाई सल्भ गर्छौँ है त। क्वेसन नम्बर 14लाई सल्भ गर्छौँ। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। ओके, यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सक्यौँ।